नमस्ते हजुरहरू सबैलाई। आज चाहिँ म कागतीको निम्की बनाउनलाई कागती टिपेर ल्याएँ बारीबाट। त्यस पछाडि पखाल्दैछु म कागतीलाई एकदम सफा पारेर। कस्तो कालो पानी कागतीको दानामै जालो लागे जस्तै भएको थियो, पाकेर माकुराले जालो लाएर अनि पखालेर सनक्कै पारेँ। कस्तो सफा बनाएँ लु हेर्नुहोस्। अनि हजुरहरू चाहिँ निम्की कसरी बनाउनुहुन्छ? म चाहिँ निम्की बनाउँदाखेरि यसरी पखाल्छु सनक्क पारेर, त्यस पछाडि पानी बसाउँछु एउटा भाँडामा। ग्यासमा मैले पानी बसाएँ, यो पानी उम्लेको थियो अनि उम्लेपछि मैले कागतीको दाना हालेँ। यो कागतीको दाना चाहिँ त्यो तातो उम्लेको पानीमा हालेर एकछिन पकाएपछि यसमा भएको रागहरू, बोक्राको तितो रागहरू सनक्कै जान्छ अनि निम्की एकदम मिठो हुन्छ, राम्रो हुन्छ, तितो हुँदैन, छिट्टो बनिन्छ पनि निम्की। अनि यसरी पाकेको उम्लेको पानीमा भकभक हालेपछि त्यो पहेँलो राग जति सबै निस्किन्छ, यसको त्यो हरियो चाहिँ बाहिर बोक्राको राग हो। अनि यसरी निकाल्छु म चाहिँ कागतीलाई उमालेर अनि निकाल्छु। फुट्न चाहिँ दिनु हुँदैन, फुट्यो भने चाहिँ रस बाहिर जान्छ। यी मैले निकालेँ, हेर्नु कस्तो मजाले गिलो भएको छ यो कागती निम्की हाल्न एकदम तयारी भयो। यस्तो राम्रो हुन्छ। बोक्रामा राग पनि एउटा हुँदैन, छाम्दाखेरि गिलो गिलो पारेपछि यो फुट्न चाहिँ दिनु हुँदैन, फुट्यो भने रस जान्छ। कस्तो राम्रो भएको छ लु हेर्नु, मैले बनाउन तयारी गरेको कागती निम्की हाल्नलाई। अनि यस्तो गरेर उसिनेर फुट्न नदिकन यतिको बनाएपछि चाहिँ कागती निम्की हाल्न तयारी भयो। ढुङ्गामा घोट्नु पनि परेन, केही परेन, कति आनन्द हुन्छ। अनि मैले चाहिँ बाल्टीमा, पोहोर पनि बाल्टीमा हालेको थिएँ, अहिले पनि बाल्टीमा हालेर, मसँग धुले नुन थिएन, हामी चाहिँ रोडे नुन खान्छौँ। आए नुन खानुभन्दा यो नुन राम्रो अरे भनेर यो नुन किनेर ल्याएर अनि पखालेर सुकाएर अनि राखेको छ मैले यो नुन खानलाई। हामी ढिके नुन खान्छौँ, यो नुन चाहिँ खानलाई राम्रो भनेर हामी चाहिँ यो ढिके नुन खान्छौँ। यसलाई किनेर ल्याएर पखालेर अनि सुकाएर, घाममा सुकाएर अनि मैले खानालाई बट्टामा हालेर राखेको थियो। अनि मैले चाहिँ यही नुन हाल्दिएँ निम्कीमा। अब यो नुन हालेपछि त्यही कागतीको चिसो निस्किन्छ, त्यसले बिलाउँछ। पोहोर पनि मैले यसरी नै हालेको थियो, कस्तो राम्रो भएको थियो नि निम्की, मह जस्तै भएको थियो, त्यसको ठ्याक्कै काटेको मह जस्तो भएको थियो क्या निम्की, सबै गलेर कस्तो राम्रो भएको थियो। अहिले पनि मैले यसरी लगाएँ निम्की। अब नुन त्यही ढिके नुन हाल्छु, त्यही बिलाउँछ, घाममा राखिदिएपछि आफै बिलाउँछ नि ढिके नुन। अनि कागतीको अचार निम्की तयारी हुन्छ। अब घाममा लगेर म राखिदिन्छु, एक बाल्टी भयो मेरो निम्की। यो निम्की चाहिँ एक वर्ष पछाडि हेर्दाखेरि कस्तो दामी भएको हुन्छ। म चाहिँ यसरी बनाउँछु कागतीको निम्की। हजुरहरू कसरी बनाउनुहुन्छ? आफ्नो आफ्नो तरिका हुन्छ। मेरो तरिका चाहिँ यो निम्की बनाउने। अब बिर्को लगाएर ठ्याक्कै यसमा मिल्ने बिर्को छ, ठ्याक्क लगाएर राखेपछि एक वर्ष पछाडि हेर्दाखेरि यो निम्की एकदम राम्रो मिठो, कस्तो मिठो भएको हुन्छ निम्की, कागतीको निम्की। म चाहिँ यसरी बनाउँछु। हजुरहरू कसरी?